यस तालिम लिएपछि समाजमा भएका सकारात्मक नकारात्मक गतिविधिहरूलाई सभ्य, शिष्ट, निष्पक्ष र गोपनीयता ढङ्गबाट जनमानससम्म पुर्याई अन्ध समाजलाई उज्यालो दिई छर्लङ्ग पारिदिनु हुन्छ भन्ने अपेक्षाका साथ उज्जवल भविष्यको शुभकामना र प्रशिक्षक ज्यूलाई विशेष धन्यवाद दिँदै कार्यक्रमको उद्घाटन समापन गर्नुभएको थियो अध्यक्षज्यूले। तत्पश्चात 2 बजेपछि तालिम प्रशिक्षक श्री भीषण राईज्यूबाट मनोरञ्जनात्मक ढङ्गबाट परिचयात्मक कार्यक्रमबाट सुरु गर्नुभएको थियो, जस अन्तर्गत जोडी बनाएर आफ्नो आफ्नो जोडीको परिचय दिनुपर्ने। यसै गरी परिचयात्मक कार्यक्रम समापन भयो। यसरी परिचयात्मक कार्यक्रम समापन भयो। त्यसपछि कार्यक्रमको आचार संहिता, नीति नियम तयारी भएको थियो, जसमा जिम्मेवारी हस्तान्तरण कार्यक्रम भयो। सभा अध्यक्ष प्रकाश राई, समय सूचक देविका खत्री, मनोरञ्जन सीमा खड्का बस्नेत, प्रतिवेदक जीवन कुमारी राई म आफै। त्यसपछि अर्को कार्यक्रम प्रशिक्षक सरले अपेक्षा सङ्कलन गर्नुभएको थियो। 2:25 बजे तालिम सेसन सुरु भयो। पत्रकारिताको उद्देश्य, परिचय, इतिहासको बारेमा प्रश्न पारिदिनु भएको थियो। यिनै विषयवस्तुहरूमा छलफल हुँदै गर्दा ब्रेक टाइम चिया नास्ताको समय भनी 20 मिनट समय छुट्याइएको थियो। ब्रेक टाइम सकिएपछि पुनः अगाडिको विषयवस्तुलाई समापन गरियो। ठिक 3:10मा अर्को सेसन सुरु भयो, जसमा राणाकालदेखि गणतन्त्रसम्मको पत्रकारिताको जानकारी प्रशिक्षकज्यूले हामीलाई प्रश्न पारिदिनु भयो। तत्पश्चात पत्रकार को हो, पत्रकारले के काम गर्छ र यो विषयवस्तुहरूमा प्रश्न पारिदिनु भयो। प्रविधिक कारणले 3:35 बजे आजको सेसन समापन भयो, किनभने हामीसँग हाम्रो बत्ती थिएन, त्यो कारणले गर्दाखेरि। र अन्तमा सुधार नेपालको सल्लाहकार श्री विष्णु कुमार
लोहिया
लोहियाज्यूले प्रशिक्षक भीषण राई सरलाई उहाँको प्रशिक्षण कलाको तारिफ गर्दै विशेष धन्यवाद दिनुभयो। र भोलि 18 गते हामी सबैजना प्रशिक्षक प्रशिक्षार्थी ठिक 12 बजे तालिम हलमा उपस्थित हुने बाचाका साथ हामी आफ्नो घरतर्फ प्रस्थान गऱ्यौँ। यहाँ मैले छुट्याएका टुटफुट केही छ भने हजुरहरूले त्यसलाई प्लस गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। म प्रतिवेदक, हिजोको प्रतिवेदक जीवन कुमारी राई, धरान 11 साखलापात। हस्, धन्यवाद।